आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
पहिले क्षमा आउँछ, त्यसपछि भावना। जय मसीह। आज बुधबार भदौ 26 गते, सेप्टेम्बर 11 तारिक। आजको बाइबल खण्ड भजन सङ्ग्रह 37 को 7 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, रिसाउन छोड। सानातिना अपराधहरू सजिलै क्षमा गर्न सकिन्छ, तर जब कसैले हामीलाई नराम्रोसँग चोट पुर्याउँछ र उम्के जस्तो लाग्छ, तब क्षमा चाहिँ हाम्रा लागि एक वास्तविक चुनौती बन्दछ। जबसम्म तपाईले अपराध क्षमा गर्नुहुन्न र यसलाई जान दिनुहुन्न, तपाईले निरन्तर यसको बोझले तपाईलाई थिचिरहेको महसुस गर्नुहुनेछ। क्षमा गर्ने सन्दर्भमा तपाईले गर्न सक्नुहुने सबैभन्दा ठूला गल्तीहरू मध्ये एउटा यो यस्तो सोच्नु हो कि यदि कसैप्रति तपाईका भावनाहरू तुरुन्तै परिवर्तन भएनन् भने तपाईले तिनीहरूलाई वास्तवमै क्षमा गर्नुभएको छैन। होइन, क्षमा एक निर्णय हो। यो तपाईको इच्छाको एक कार्य हो। तपाई चोट र आक्रोशको भावनासँग संघर्ष गरिरहन सक्नुहुन्छ। यसले क्षमा गर्ने तपाईको निर्णयलाई रद्द गर्दैन। यसको अर्थ निको हुन समय लाग्छ भन्ने मात्रै हो। अनि तपाईले क्षमा गर्ने निर्णय गर्नुभएको क्षण तपाईको निको हुने प्रक्रिया सुरु हुन्छ। बाइबलले भन्दछ, सबै तीतोपना तिमीहरूले त्यागिदेओ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। यो कुरा तपाईले एफिसीको पुस्तक 4 अध्यायको 31 र 32 पदमा हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो भागको काम अर्थात् क्षमा दिने काम गर्नुभएपछि उहाँको भागको काम गर्नका लागि परमेश्वरलाई भरोसा गर्नुहोस्, जुन चाहिँ तपाईका भावनाहरूलाई निको पार्ने र तपाईको शान्ति र आनन्दलाई पुनर्स्थापित गर्नु हो। तपाईसँग क्षमा गर्ने निर्णय गर्ने शक्ति छ, तर तपाईलाई चोट पुर्याउने व्यक्तिप्रति तपाईका भावनाहरू परिवर्तन गर्ने शक्ति परमेश्वरसँग मात्रै छ। त्यसकारण तपाईको हृदय परिवर्तन गरिदिनु हुनका लागि परमेश्वरमा भरोसा राख्नुहोस्। अन्तत तपाईका भावनाहरूले तपाईका निर्णयलाई पछ्याउनेछन् र त्यसै अनुरूप हुनेछ। यस बीचमा परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। रिसाउन छोड र क्रोधलाई त्याग। झर्को नमान, यसले खराबी गर्नतिर मात्र ढल्काउँछ। यो कुरा तपाईले भजन सङ्ग्रह 37 को 7 र 8 पदमा हेर्न सक्नुहुन्छ। यसकारण क्षमा गर्ने निर्णय गरेर अघि बढ्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।